आजको यो विशेष छलफलमा सबैलाई स्वागत छ। आज हामी एउटा निकै आधारभूत तर महत्त्वपूर्ण आर्थिक प्रश्नमा कुरा गर्दैछौँ। जमिनको भाडा अथवा लगान भन्छौँ नि हामी, त्यो कसरी निर्धारण हुन्छ?
हो।
यसका लागि हामीसँग डेभिड रिकार्डोको विचारलाई केन्द्रमा राखेर तयार पारिएका केही सामग्रीहरू छन्। उनले यसमा एउटा क्लासिक सिद्धान्त दिएका छन्।
हो, रिकार्डोको लगान सिद्धान्त अर्थशास्त्रमा साँच्ची नै एउटा कोसे ढुङ्गा मानिन्छ। यसले जमिनको भाडा किन लाग्छ, कसरी उत्पन्न हुन्छ भन्ने बारेमा खास गरी जमिनको उर्वरताको भिन्नतालाई आधार बनाएर एउटा तर्कपूर्ण व्याख्या दिन्छ क्या।
त्यसो भए सुरु गरौँ न त। रिकार्डोको नजरमा लगान भनेको चाहिँ के हो त? ठ्याक्कै। रिकार्डोका अनुसार लगान भनेको चाहिँ जमिनको जुन त्यो मौलिक अनि अविनाशी उर्वरा शक्ति छ नि,
हजुर, प्राकृतिक शक्ति।
हो, त्यो शक्ति प्रयोग गरे बापत जमिनको मालिकलाई दिइने उत्पादनको एउटा अंश हो। सरल भाषामा भन्दा जमिनको प्राकृतिक उत्पादकत्व प्रयोग गरे बापत तिर्ने रकम। ए, त्यो प्राकृतिक क्षमता प्रयोग गरे बापतको, यो त चाख लाग्दो छ। तर मलाई लाग्छ यो सिद्धान्तले काम गर्न त पक्कै केही निश्चित अवस्थाहरू छन् भनेर मान्नु पर्ला नि, होइन त?
हो, बिल्कुल चाहिन्छ नि। रिकार्डोको विश्लेषण केही मुख्य मान्यताहरूमा टिकेको छ।
जस्तै के के हुन् ती?
जस्तै पहिलो कुरा त जमिनको आपूर्ति सीमित छ, हैन? हामीले चाहेर जमिन थप्न सक्दैनौँ।
त्यो त हो, जमिन त जति छ त्यति नै हो।
हो। अनि दोस्रो, जमिनमा मौलिक र अविनाशी उर्वरा शक्ति हुन्छ भन्ने मानिन्छ, कम्तीमा त्यो समयको सोच अनुसार।
ए, त्यो शक्ति नासिँदैन भन्ने।
हजुर। अनि तेस्रो, कृषिमा उत्पादन ह्रास नियम लागू हुन्छ।
उत्पादन ह्रास नियम, त्यो भनेको?
त्यो भनेको मतलब एउटै जमिनमा थप श्रम र पुँजी लगाउँदै गयो भने उत्पादन त बढ्छ, तर बढ्ने दर चाहिँ बिस्तारै घट्दै जान्छ।
ए, सुरुमा जति फाइदा हुन्छ पछि त्यति हुँदैन एउटै ठाउँमा।
हो, त्यही हो। अनि खेती गर्ने तरिकाबारे पनि एउटा मान्यता छ।
के छ?
मानिसहरूले सधैँ सबैभन्दा मलिलो जमिन पहिले रोज्छन् रे, अनि पछि मात्र कमसल जमिनतिर लाग्छन्।
पहिला राम्रो ठाउँमा अनि नपुगेपछि मात्रै अलि नराम्रोमा।
हो। अनि अर्को, बजारमा पूर्ण प्रतिस्पर्धा छ भन्ने पनि मानिन्छ। मतलब धेरै किन्ने र बेच्ने मान्छे छन्, कसैले एक्लै बजार भाउ तलमाथि गर्न सक्दैन।
ल, यी त भए मान्यताहरू। अब यहाँबाट कुरो अझै रोचक हुँदै जान्छ जस्तो लाग्यो। जमिनको उर्वरता फरक फरक हुँदा त्यसले लगान कसरी निर्धारण गर्छ त?
हो, अब यहाँ आउँछ मुख्य कुरा। कल्पना गरौँ न, एउटा नयाँ ठाउँमा मान्छेहरू बस्न थाले। उनीहरूले सुरुमा त सबैभन्दा मलिलो पहिलो श्रेणीको जमिनमा खेती गर्छन्।
स्वाभाविक हो।
अब जनसङ्ख्या बढ्यो, खानाको माग पनि बढ्यो। त्यो पहिलो श्रेणीको जमिनले मात्रै पुगेन।
अनि उनीहरू दोस्रो श्रेणीको अलिक कम मलिलो जमिनतिर लागे, होइन त?
हो। अनि माग अझै बढ्दै गयो भने तेस्रो चौथो श्रेणीको झन्झन कमसल जमिन पनि प्रयोगमा ल्याउनु पर्ने भयो।
ए, बाध्य भएर।
हो, बाध्य भएर। अब यहाँ यो लगानको कुरा आउँछ के, जुन सबैभन्दा कमसल जमिन, जसलाई सीमान्त भूमि भन्छौँ नि हामी।
सीमान्त भूमि।
हो, त्यो खेती गर्नुपर्ने हुन्छ नि, त्यसले चाहिँ केवल उत्पादन लागत मात्र उठाउँछ। मतलब त्यहाँ लगान हुँदैन, लगान शून्य हुन्छ।
ए, त्यो सीमान्त भूमि जसले चाहिँ बल्ल तल्ल लागत मात्रै उठाउँछ, त्यहाँ लगान शून्य। अनि अरू जमिनको चाहिँ?
हो, ठ्याक्कै। त्यो सीमान्त भूमिको तुलनामा बढी उर्वर जमिनहरू छन् नि, पहिलो, दोस्रो, तेस्रो श्रेणीका, तिनले त उही श्रम र पुँजी लगाउँदा पनि बढी उत्पादन दिन्छन् नि।
दिन्छन् पक्कै पनि।
हो, त्यही अतिरिक्त उत्पादनै लगान हो, त्यो फरक नै लगान हो।
ए, उदाहरण हेरौँ न त, सामग्रीमा भएको जस्तै मानौ एउटै लगानीमा पहिलो श्रेणीको जमिनले 20 केजी गहुँ दिन्छ रे।
हजुर।
दोस्रोले 15 केजी, तेस्रोले 10 केजी अनि चौथोले 5 केजी। अब यदि चौथो श्रेणीको जमिन सीमान्त भूमि हो भने?
यसो भए चौथो श्रेणीको लगान शून्य भयो। 5 केजी उत्पादन, 5 केजी लागत is equal to शून्य। यसको तुलनामा पहिलो श्रेणीको लगान कति भयो त? 20 KG 5 KG is equal to 15 KG गहुँ बराबर।
15 केजी अतिरिक्त।
हो। दोस्रो श्रेणीको लगान is equal to 15 KG 5 KG is equal to 10 KG गहुँ बराबर।
अनि तेस्रोको 5 केजी भयो।
हो। तेस्रो श्रेणीको लगान is equal to 10 KG 5 KG is equal to 5 KG गहुँ बराबर। हो, यही अतिरिक्त उत्पादन जुन सीमान्त भूमिको भन्दा बढी छ, त्यही नै रिकार्डियन लगान हो।
यो चाहिँ बढी उर्वर जमिनका मालिकले पाउने भए।
ए, सामग्रीमा भएको रेखाचित्रले पनि सायद यही देखाउँछ होला, कसरी राम्रो जमिनले सीमान्त जमिनभन्दा बढी उत्पादन दिन्छ र त्यो फरक नै लगान हो।
हो, ठ्याक्कै त्यही हो। वाइ अक्षमा उत्पादन र एक्स अक्षमा जमिनको श्रेणी राखेर हेर्दा त्यो फरक प्रष्ट देखिन्छ।
त्यसो भए सारमा भन्दाखेरि रिकार्डोको तर्क अनुसार लगान भनेको चाहिँ जमिनको जुन प्राकृतिक उर्वरता छ त्यसमा भएको भिन्नता र अर्कोतिर खाद्यान्नको बढ्दो माग, यी दुई कुराले गर्दा उत्पन्न हुने रहेछ।
हो।
राम्रो जमिनले कमसल जमिनको तुलनामा जुन अतिरिक्त उत्पादन दिन्छ त्यही नै लगान हो, अनि त्यो भूमिपतिलाई जान्छ।
हो, यो लगानलाई बुझ्ने एउटा क्लासिक र आधारभूत तरिका भयो। तर यसले आजको सन्दर्भमा एउटा गम्भीर प्रश्न पनि खडा गर्छ, होइन र?
कस्तो प्रश्न?
हेर्नुहोस् न, अहिले कृषि प्रविधि कति अगाडि बढिसक्यो। जमिनको उर्वरता मात्रै सबै थोक होइन। त्यो जमिन सहरबाट कति नजिक छ, बाटोघाटो कस्तो छ, मतलब लोकेसन, त्यसले मूल्यमा ठूलो फरक पार्छ।
साँच्ची, सहर नजिकको काँक्रोबारी र दूर दराजको धान फल्ने खेतको भाडा फरक हुन्छ।
हो नि। अनि सरकारी नीतिहरू, अनुदान, कर, यिनीहरूले पनि त प्रभाव पार्छन्। यस्तो अवस्थामा के जमिनको मूल्य र भाडा निर्धारण गर्न रिकार्डोको त्यो उर्वरतामा मात्रै केन्द्रित सिद्धान्त आज पनि पर्याप्त छ त?
यो त सोच्नुपर्ने कुरा भयो।
हो, अथवा आजकाल स्थान, पूर्वाधार, बजार पहुँच जस्ता तत्त्वहरू ती पो झनै महत्त्वपूर्ण भइसके कि? यो चाहिँ विचार गर्नुपर्ने विषय हो।